भक्तजन, राजा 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 भन्दै बाजा गाजा बजाएर जनता र बैंक डुबाउने तस्करसँग हात मिलाउँदिन भन्नेहरू पनि अलिकति पनि नलजाएर प्रहरीको घेरा बार तोड्दै आइपुगेछन् नारायणहिटी कुम जोड्दै। भक्तजन, भगवान भन्नुहुन्छ, राजा मात्रै ल्याउने हुन् कि रानी पनि ल्याउँछन्? राजकुमार राजकुमारी पुरानैले काम चलाउने हुन् कि नयाँ उत्पादन गर्छन्? स्याहारे सुसारे ककसलाई बनाउने हुन्? पण्डित धोपाउरे खोज्न भारत जान्छन् कि यतैकाले काम चलाउने हुन्? रखेल कसकी छोरीलाई राख्ने हुन्? तिखरा मोल्न कसकी बुहारीलाई लगाउने हुन्? भाइ भारदार को को हुने हुन्? के के आधारमा हुने हुन्? दरबारिया र कुटुम्ब कसरी चयन हुने हो? अबेर भइसकेन र दासदासी खोज्न को बन्ने हो, कसलाई बनाउने हो? हग्न बसे झैँ टुक्रुक्क बसेर हात जोड्न कसले सिकाइबक्सने हो? सरकार, मौसुब आदि शब्द बोल्न कहिलेदेखि सिकाइने हो, कसले सिकाइबक्सने हो? लौ ढिला भइसकेन र। भक्तजन, कुनै पनि बालकले नाङ्गो राजालाई देख्दा नदेखे झैँ अझै पनि नगर्ला? कहिलेदेखि आँखा फुटाउन थाल्ने हो केटाकेटीहरूको? पतर पतर बोल्न बानी परेका जनताहरूलाई गमेर तौलिएर बोल्न कति समय लाग्ने हो, कति समय दिने हो? नारायण हिटीमै सवार होइबक्सने हो कि अन्य दरबार बनाउनु पर्ने हो? भक्तजन, त्यसैले भगवान भन्नुहुन्छ, हामीलाई न त राजा चाहिएको हो, न त भ्रष्ट नेता चाहिएको हो, हामीलाई त सच्चा देशभक्त छोरो चाहिएको हो। बालेन शाह जस्तो, हर्क साङपाङ जस्तो, गोपी हमाल जस्तो, महावीर पुन जस्तो, कुलमान घिसिङ जस्तो। भक्तजन, संस्कृतमा एउटा शब्द छ, उदयातत् परम समाप्तिमं भवति, किन्तु उदयातत् परम किमपि न भवति। मतलब उदय पछि अन्त्य हुन्छ, तर अन्त्य भइसकेपछि उदाउनुले कुनै अर्थ राख्दैन। भक्तजन, आजको यस प्रवचनबाट म गुरुदेव बसन्त यहाँहरू माझबाट बिदा हुन चाहन्छु। आजको अध्याय यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। राम राम हरे राम, कृष्ण कृष्ण हरे कृष्ण, हरे राम हरे राम, हरे कृष्ण हरे कृष्ण।